र शतरूपाका यसरी 5 जना जम्मा सन्तानहरूको प्राकट्य हुँदछ। त्यसपछि ब्रह्माजीले भन्नुभयो जाऊ गएर सृष्टिको प्रक्रियालाई अगाडि बढाऊ भनेको घर त बनाउनु पर्यो नि प्रभु भने। ठिक छ बनाउन, अनि घर बनाउनलाई के आपत भयो भनेको कहाँ बनाउ त भिट्टा त चाहियो भने। त्यत्रो पुरा पृथ्वी छ तिमीलाई कति भिट्टा चाहियो भनेको पृथ्वी त छैन महाराज भने। कहाँ गयो नि पृथ्वी भनेको हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई त डुबाइदिएको छ रसातलमा भनेपछि ब्रह्माजी महाराजलाई त्यति नै बेला हाच्छिउँ आउँछ। बडा विचित्र आउँछ कथा हेर्नु है, बडा उटपट्याङ जस्तो लाग्छ सुन्दा। पहिले कथालाई निवेदन गर्नेछु, त्यस पछाडि यसभित्रको अर्थलाई बुझ्नुहुन्छ, त्यस पछाडि त्यो उटपट्याङ लाग्न बन्द हुन्छ तपाईँलाई, अनि अर्थ बुझ्नुहुनेछ। हाच्छिउँ आएपछि अनि त्यो नासिकाबाट वराह भगवानको प्राकट्य भएको कुरा यहाँ उल्लेख छ। वराह नारायण भगवान की सुन्दा उटपट्याङ जस्तो लाग्छ, हाच्छिउँ आउँदाखेरि हामीलाई त अर्थकै निस्किन्छ होइन, यहाँ भगवानको प्राकट्य भएको कुरा छ।
जय हो।
हेर्नु एकदम सुन्दा उटपट्याङ लाग्छ। तसर्थ यो तपाईँलाई तपाईँकै बाबुले प्रश्न उठायो यो बारेमा भने के उत्तर दिनुहुन्छ? तसर्थ तपाईँले बुझ्नु जस्तो विषय छ। वराह नारायणको प्राकट्य भएपछि नि वराह भगवान रसातल जानुहुन्छ, पृथ्वीको उद्धार गर्नुहुन्छ, हिरण्याक्षको वध गर्नुहुन्छ भनेपछि अनि विदुरजी महाराजले भन्नुभयो यो कथा म अलिक विस्तारले सुन्न चाहन्छु, अत्यन्तै संक्षेप गर्नुभयो। आदिदैत्य हिरण्याक्षो हत इत्युनुशुश्रुमाः दैत्य राजस्य सब्रह्मन कस्मात् हेतो अभुन मृदः। के कारणले गर्दा युद्ध भयो हिरण्याक्षको साथमा भगवान वराहको, यस बारेमा बताउनुहोस् भनेपछि अनि अगाडि प्रसङ्ग प्रारम्भ हुँदछ। अगाडिका प्रसङ्गहरू सुनाउन लाग्नुहुन्छ महामुनि मैत्रेय विदुरजीलाई। सनक सनन्दन सनातन नाम गरेका मुनिहरू स्वर्गतर्फ गएका हुन्छन्, वैकुण्ठतर्फ भगवान विष्णुको दर्शन गर्न भनेर। जाँदै जाँदै अगाडि गइसकेपछि सातवां द्वारमा पुगेपछि द्वारपालहरूले रोक्छन्। द्वारपालको नाम थियो जय र विजय। उनीहरूले रोके, तिमीहरू अगाडि जान सक्दैनौ भनेपछि अनि तब श्राप दिए कुमारहरूले कि तिमीहरूले दानव बन्नु परोस् 3 जन्मसम्म, हामीलाई रोक्नेवाला तिमीहरू को हौ भनेर यसरी जब श्राप दिनुभयो, श्राप दिएपछि अनि तिनै जय र विजय नाम गरेका भगवानका द्वारपालहरू नै दितिको गर्भमा आएका हुन्छन् दानव बनेर नि। किनकि दितिले सन्ध्याको बेलामा पुत्रको कामना गर्छिन् आफ्नो पतिसँग कश्यपसँग। साँझको समयमा हाम्रा शास्त्रहरूले धेरै कुराहरू निषेध गरेको छन्। साँझको समयमा बढार्नु हुँदैन, साँझको समयमा सुत्नु हुँदैन, सन्ध्याको समयमा यस्ता कैयौँ कर्महरू छन् जसलाई निषेध गर्दछ शास्त्रले। र त्यस्ता बेलामा कामको याचना गरेको कारणले गर्दा दितिका गर्भमा हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेका दुई पुत्रहरूको आगमन हुन्छ। जब उनको शान्त हुन्छ, चित्त शान्त बने पश्चात उनलाई अनि पश्चाताप हुन लाग्दछ, मैले त गलत गरेँ भन्ने हुन्छ। तब उनी आफ्नै पतिको शरणमा फेरि जान्छन्, प्रभु मबाट गल्ती भयो, भुल भयो, म के गरौँ भनेपछि उहाँले सम्झाउनु भयो, देवी तिमीले गल्ती त गरिसक्यौ, यसको परिणाम त अब पाउनु नै पर्छ, यसलाई त कसै गरी पनि यसको रिजल्ट त अब पाउनै छ नि, कर्म गरिसकेपछि त्यसको परिणाम त भोग्नै पर्छ। हेर कुनै प्रकारले यसलाई बन्द गर्न सकिँदैन, रोक्न सकिँदैन, उपाय छैन भनेपछि के गर्ने त? मलाई आशीर्वाद दिनु भने चाहिँ तिमीलाई सान्त्वना म यति दिन्छु कि तिम्रो पुत्रको पुत्र चाहिँ तिम्रो कुललाई नै तार्नेवाला हुनेछ देवी, त्यसर्थ तिमी नअत्तालियौ भनेर, नघबराऊ भनेर सम्झाउनुहुन्छ ऋषि कश्यपले। र यसरी सम्झाइसकेपछि उनी धैर्य गर्न लाग्छिन्। एक दिन दुई दिन गर्दै गर्दै ती गर्भहरू पूर्ण हुन्छन् र बालकहरूको जन्म हुन्छ। जन्म भएपछि तिनीहरू अत्यन्तै शक्ति प्रदर्शन गर्न लाग्दछन्। उच्छृङ्खल थिए, दानव थिए, त्यसो भएको कारणले गर्दा अनि आफ्नो शक्ति देखाउनको लागि उसले हेर म कतिसम्म बलशाली छु भनेर पृथ्वीलाई नै रसातलमा डुबाइदिएको हुन्छ। र यो कुरा जब भगवान् वराहलाई थाहा भयो, थाहा भइसकेपछि उहाँ अनि रसातलतर्फ जानुहुन्छ। त्यस पृथ्वीलाई आफ्नो द्रष्टमा दाँतमा धारण गरेर लिएर आउँदै हुनुहुन्थ्यो। हिरण्याक्षले बाटोमा ललकार्दछ। एउटा माटोको यत्रो डल्लो उचालेर तैँले आफूलाई शक्तिशाली सम्झेको, फेरि पानीमा तपाईँले कहिले स्विमिङहरू पौडीहरू खेल्ने गर्नु भएको छ भने तपाईँलाई थाहा छ, गरौँ वस्तु पनि पानीमा उचाले पनि हलुका लाग्छ, पानीभित्र नि, बाहिर निकालेपछि त्यति नै ओजनदार हुन्छ फेरि, तर पानीभित्र चाहिँ हलुका हुन्छ। पानीमा खेल्नु भएको छ भने तपाईँलाई यो कुरा थाहा छ। माटोको यत्रो डल्लो त्यो पनि पानीमा तैँले उचालिस् अनि आफूलाई शक्तिशाली सम्झेको, साँच्चै आफूलाई बलशाली सम्झिन्छ भने आइज न मसँग युद्ध गर्न भनेर यसरी हिरण्याक्षले भनेपछि भगवानले पृथ्वीको स्थापना गर्नुहुन्छ अनि घनघोर युद्ध हुन्छ, देवता डराउन लाग्दछन्, साँझ पर्न लाग्यो, देव दानवको शक्ति अझै बढेर जान्छ, प्रभु यसलाई मारिदिनु भनेपछि अनि भगवान वराहले हिरण्याक्षको वध गर्नुहुन्छ र पृथ्वीको स्थापना गर्नुहुन्छ। वराह नारायण भगवान की। देवताले आकाशबाट जय जयकार गर्दै पुष्पवृष्टि गर्न लाग्दछन् र यता हिरण्याक्षको वध पश्चात अनि सृष्टिको प्रक्रियालाई मनुष्यत्व रूपले पुनः अगाडि बढाउनुहुन्छ र सृष्टिको प्रक्रिया अविचल ढङ्गले अगाडि बढेर जाँदछ। र यो कथाभित्रको रहस्य चाहिँ के हो भने नि, मैले जति चाहिँ भन्दैछु, भन्न गइरहेको छु, यो अन्तिम सत्य चाहिँ होइन। तपाईँले खोज्नुभयो भने अझै सत्यको नजिक तपाईँ पुग्नुहोला। तर अघि उटपट्याङ जस्तो लागेको कथाको वास्तविकता के हो भने हरेक पञ्चतत्त्वको पछाडि एउटा एउटा गुणहरू हुन्छन् र त्यसमा पञ्चीकृत गर्ने एउटा पद्धति छ, जो चाहिँ यो अब तपाईँले विज्ञान पढ्नु भएको छ भने थाहा हुन्छ, यो सृष्टिसँग भूगोलसँग सम्बन्धित तपाईँको भूगोलशास्त्र पढ्नु भएको छ भने तपाईँलाई यो विषयमा अझै मलाई भन्दा डिपली नलेज होला, त्यसबारेमा अझै गहिरो ज्ञान तपाईँलाई होला। तर कस्तो हुन्छ भने त्यो पञ्चीकृत त्यता पनि नजाउँ, त्यो अझै विस्तार हुन्छ। त्यसो गर्दा पृथ्वीमा गन्ध हुन्छ, वायुमा स्पर्श हुन्छ आदि यस्ता गुणहरू हुन्छन् पञ्चतत्त्वमा नि। अग्निमा, प्रकाशमा दृश्यको गुण हुन्छ आदि यस्ता गुणहरूको भएको कारणले गर्दा पृथ्वीमा चाहिँ के हुन्छ, गन्ध हुन्छ। माटोमा एउटा एक खालको गन्ध हुन्छ, याद गर्नुभएको छ? अहिले त केमिकल हाल्दा हाल्दा बिचरा माटै मरिसक्यो। जङ्गलमा मान्छे नपुगेको ठाउँमा गएर खन्नुभयो भने माटो कस्तो गनाउँछ क्या, मग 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 बास्ना आउँछ माटोबाट नि, माटोको अलग्गै खालको गन्ध हुन्छ। गन्ध यस्तो कान यसो थाप्दा सुनिन्छ, गन्ध भन्नु थाहा पाइन्छ? हातले छामेर गन्ध थाहा हुन्छ, जिब्रोले यसो यसो चाट्दा थाहा हुन्छ। गन्ध केले थाहा हुन्छ? नाकले थाहा हुन्छ। तसर्थ पृथ्वीमा गन्ध छ, गन्धवती पृथ्वी सा दुई विधा, नित्य अनित्य छ, नित्य परमाणु रूपा अनित्य कार्य रूपा भन्दै भेद छ त्यसभित्र पनि। अर्थात् गन्धवती पृथ्वी, पृथ्वीमा गन्ध छ, सा दुई विधा, त्यो दुई प्रकारको भेद छ त्यहाँ, नित्य अनित्य। नित्य चाहिँ परमाणु रूपा, जस्तो क्वान्टम फिजिक्समा भन्छन् नि दुनियाँमा केही रहँदैन, एक दिन सबै यदृष्टम तदनष्टम, जति देखिन्छ जति आँखाको विषय हो त्यो ढिलो छिटो एक न एक दिन विनाश हुन्छ भन्छ होइन क्वान्टम फिजिक्सले। अनि अन्तिममा के रहन्छ भनेको ऊर्जा रहन्छ, एनर्जी रहन्छ, केही नहुँदा पनि त्यो एनर्जी त रहिरहन्छ, त्यही एनर्जीलाई नै त ऊर्जा भनेको। गन्धवती पृथ्वी सा दुई विधा, नित्य अनित्य छ, नित्य परमाणु रूपा, त्यही परमाणु रूप नै, परमाणु नै के हो, एनर्जी हो। सानो परमाणुले नि कति धेरै विश्वलाई तहस नहस बनाउने सामर्थ्य राख्दछ र त्यो नित्य पृथ्वी चाहिँ परमाणुमा गएर विलिन हुन्छ भनेको त्यो सूक्ष्ममा गएर हराउँदछ। अनित्य कार्य रूपा, अनित्य चाहिँ यो हो, अहिले हामी जो कार्य गर्दैछौँ नि यो चाहिँ अनित्य पृथ्वी हो। नित्य अनित्य त्यहाँ भेद छ र दुवैमा एउटा कुरा चाहिँ समान छ। के छ समान भनेको दुवैमा गन्ध छ। अनि पृथ्वीको खोजी गर्नु छ, खोजी गर्नको लागि हातले छामेर त नहुने भयो, आँखाले हेरेर नहुने भयो, सुँघेर पत्तो लगाउनु पर्ने भयो। अनि पशुमा चाहिँ घ्राण शक्ति बढी हुन्छ। एउटा बिरालोलाई बन्द गर्नु कि प्र्याक्टिकल गरे भइहाल्छ, आजै बन्द गर्नु एउटा बोरामा अनि लगेर जङ्गलमा छोडिदिनु, तपाईँ आउनु, तपाईँभन्दा अगाडि घरमा आउँछ र न्याउ गर्दै स्वागत गर्छ तपाईँलाई। हो, कसरी आइपुग्छ भन्नु त? आँखामा पट्टी बाँधेर बोरामा हालेर लगेको बिरालो भन्दा उसले सुँघेर पत्तो लगाउँछ कि बाटो। हामी बोर्ड पढ्दा पढ्दै पनि अल्मलिन्छौँ, त्यही भएर त अपराधी खोज्दा पनि कुकुरहरूको सहारा लिएको, किनकि वन्य जन्तुमा सुँघ्ने शक्ति पशुहरूमा बढी हुन्छ। अझै बराह त धेरै माटोसँग परिचित जीव हो, माटो खेल्छ, माटै कोट्याउँछ, माटो नै खान्छ होइन, माटो खनेर जराहरू खनेर खाने गर्दछ। तसर्थ पृथ्वी गन्ध भएको कारणले गर्दा त्यो गन्ध पत्तो लगाउनको लागि, पृथ्वी पत्तो लगाउनको लागि यो साङ्केतिक कुरा हो। र यसभित्रको अर्को कुरा हेर्दा चाहिँ कस्तो छ भने हिरण्याक्ष भनेर धनलाई, वैभवलाई भनिन्छ। हिरण्य भनेको धन अथवा सुन, अक्ष भनेको आँखा। हरदम जसको आँखा धनमा छ नि, यता हेर्छ धनै देख्छ, उता हेर्छ धनै सम्पत्ति मात्रै देख्ने कि जतासुकै, त्यसलाई चाहिँ हिरण्याक्ष भनिन्छ। हेर न, त्यसकै छोराले कोरिया पास गर्यो, उसैलाई चाहिँ डिबी पनि परेछ भनेकै होइन, चारैतिर मेरै चाहिँ केही पनि हुँदैन भन्ने, खालि चारैतिर धनै मात्रै देख्नेलाई के भनिन्छ? हिरण्याक्ष। सङ्ग्रह वृत्ति, यता पनि लोभ गरेर हुन्छ नि, एकदम जे भेटो पोको पारिहाल्ने के हुन्छ कति स्वभाव होइन त्यस्तो। लुब्धा धनमयम विश्वम, लोभीले चाहिँ चारैतिर धनै मात्रै देख्छ र त्यो सङ्ग्रह वृत्तिलाई हिरण्याक्ष भनिन्छ, लोभलाई। र लोभ पनि बडा खतरनाक हुन्छ, हेर्नु अलिअलि त लोभ नगर्दा हुँदैन, फेरि बलि नै हुन्छ नि फेरि सबै दिन थाल्दा त होइन। तसर्थ विचार गर्नुपर्छ दिँदा पनि, तर साह्रै लोभले पनि नष्ट गर्दछ। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले, माहुरी मर्छ भोकले। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले। लोक भनेको संसारले के भन्छ अरे भने नि, लोभीको त धन अर्कैले खाइदिन्छ भन्छन् अरे हो। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले। कसरी भनेको खाँदछ मह अर्कैले, माहुरी मर्छ भोकले। मह चाहिँ अर्कैले खान्छ अरे, बिचरा माहुरी मर्ने बेला मह खान नपाएर भोकले मर्छ, झिकेर खाइदिइहाल्छन् मान्छेले होइन। त्यस्तै हुन्छ लोभीको धन पनि नि। त्यसकारण कमसेकम धनको दान गर्नु पर्यो या त भोग गर्नु पर्यो। भोग गर्नु भनेको आफैले यस आराम के के गर्न मन छ गर्नु पर्यो, केही त गर्नु पर्यो, त्यसको प्रयोग दान गर्ने, भोग गर्ने, सेवामा लगाउने। कहाँ हुन्छ धनको प्रयोग गर्ने? राखिराख्दा सङ्ग्रह गर्दा चाहिँ अर्कैले खान्छ, केही न केही मौरीको हालत हुन्छ। त्यस कारणले गर्दा कमसेकम धनको प्रयोग गर्न पर्दछ। त्यो लोभको नाम हो हिरण्याक्ष भनेको। भरे बेलुकालाई काम लाग्छ। हिरण्याक्ष भनेको के रहेछ? लोभ, सङ्ग्रहवृत्ति भने पनि हुन्छ। त्यही भएर लोभको फैलाव बताएको। यिनीहरू जन्मेपछि नि कसरी बढे भन्ने कुरा यहाँ प्रतिपादन गरेको छ। हेर्नु, दिविस्पृशौ हेम किरीट कोटिभिर निरुद्ध काष्ठौ स्फुरदङ्गदाभुजौ गां कम्पयन्तौ चरणैः पदे पदे काट्यासु काञ्च्यार्कमतीत्यतस्थतु। भनेको यसरी बढे अरे कि बढ्दै बढ्दै जाँदा दिविस्पृशौ हेम, उनीहरूको किरीट कुण्डल मुकुटले चाहिँ दिवी भनेको स्वर्ग छोयो अरे। कति चाहिँ अग्ला रहेछन् कल्पना गर्नुहोस्। गाम कम्पन त्यो पाइला चाहिँ कहाँ थियो भनेको गाम भनेको पृथ्वी चाहिँ कम्पन त्यो काँप्थे अरे उनीहरू हिँड्दा। पैताला छ धरतीमा, शिर कहाँ छ? स्वर्गमा। भनेपछि लोभको विस्तार बताएको। लोभ चाहिँ धरतीको फुल त टिप्न खोज्छ खोज्छ आकाशको जुन तारै पनि चुन्न पाए हुन्थ्यो भने जस्तो गर्छ क्या। लोभीको विस्तार बताएको। लोभ चाहिँ कतिसम्म बढ्न सक्छ, कतिसम्म फैलिन सक्छ, लोभले आफ्नो हात कहाँसम्म फिजाउन सक्छ भनेर बताएको। हिरण्याक्ष त्यसरी बढेको थियो अरे कि। तपाईँ हाम्रो लोभ पनि त्यस्तै छैन भन्नु त। एकान्छी तारै झारिदिउँला भन्ने गाना छ नि एउटा होइन, जुनै झारिदिउँला, त्यो लोभ होइन त। म तिमीलाई जुनै झारिदिउँला, तारै ल्याइदिउँला होइन, हातैमा दिइदिउँला भन्ने लोभको फैलावट बताएको। कहाँसम्म मान्छेले लोभ गर्न सक्दछ, कतिसम्म फैलिन सक्दछ लोभ, त्यो विस्तार बताएको लोभको। अनि लोभलाई केले मार्ने भन्दाखेरि बराह, वर भनेको श्रेष्ठ, अह भनेको दिन। श्रेष्ठ दिन तब आउँछ जब तपाईँ सन्तोषले युक्त बन्नुहुन्छ, किनकि सन्तोषम परमम सुखम, सुखको दिन नै श्रेष्ठ दिन होइन त। कुन दिन सुख हुन्छ भन्नु त? सन्तोषम परमम सुखम, सन्तोष भएको दिन। लोभलाई केले मार्ने रहेछ? सन्तोषले। बुझ्नुभयो? तसर्थ हामीभित्रको लोभ मर्न पर्यो, हामीभित्रको हिरण्याक्षलाई मार्न पर्यो, हामीभित्रको सन्तोष प्रकट गरेर। वराह भनेको के रहेछ? सन्तोष। बुझ्नुभयो? बेलुकालाई ल बुझ्नुहुन्छ नि कि बुझ्नु भएन? यो बाहिरको कथा होइन, तपाईँ हामी भित्रको कथा हो। हिरण्याक्ष भनेको लोभ हो। लोभलाई अब मार्नु छ, किनकि राजा परीक्षितलाई शुकदेव यो कथा सुनाउँदै हुनुहुन्छ। राजा परीक्षित भनेका ती व्यक्ति जसलाई 7 दिनमा मर्ने श्राप मिल्यो, तक्षकले टोकेर तिम्रो 7 दिनमा मृत्यु हुनेछ भनेपछि उनी गङ्गाको तटमा आएर अनि शुकदेवको शरण परे। शुकदेवले सम्झाउनु भयो, तिमी नअत्ताल, नघबराऊ, सम्झाएर अनि उनलाई यो कथा सुनाउँदै हुनुहुन्छ। अन्यथा अरू के प्रयोजन हुन सक्छ भन्नु त? जसले भोलि 7 दिन पछाडि मर्नु छ, अबको 4-5 दिन पछाडि मर्नु छ भने उसलाई यी कथासँग अरू के सम्बन्ध होला र? तसर्थ शुकदेवजी महाराज भन्नुहुन्छ, राजन तिमीलाई अझै पनि लोभ छ, मेरो राज्य थियो, म त्यो देशको राजा थिएँ भन्ने लोभ छ भने नि तिमीले सत्यको बोध गर्न सक्दैनौ। तिमीलाई अझै पनि मेरो त त्यत्रा परिवार थिए, प्रजाहरू थिए भन्ने त्यो अझै पनि भित्र कतै लोभ छ भने नि राजन तिमीले अझै पनि सत्यको बोध गर्न सक्दैनौ। तिमी गङ्गाको तटमा त आयौ, सागरको किनारमा त आयौ, तर पनि तिमीले सत्यको बोध गर्न सक्ने छैनौ। त्यसैले तिमी भित्रको जो हिरण्याक्ष छ नि, लोभ छ, त्यसलाई मार राजन। तिमी भित्रको वराह सन्तोषलाई प्रकट गरेर तिमी भित्रको लोभ जबसम्म मर्दैन तबसम्म तिमीले सत्यको साक्षात्कार गर्न सक्दैनौ, तबसम्म तिमी कर्मयोगी बन्न सक्दैनौ भनेर यसरी राजा परीक्षितलाई शुकदेवजी महाराज सम्झाएर यी कथाहरू सुनाउनुहुन्छ। तसर्थ वास्तविक हिरण्याक्ष भनेको हाम्रो हृदयमा भएको लोभ, हामी भित्र भएको हामीले पालेर सुरक्षा गरेर राखेको लोभ। लोभ गर्नै हुँदैन भन्ने चाहिँ होइन, तर अत्यधिक लोभले क्षय गर्दछ, नाश गर्दछ। धेरै लोभले पनि विनाश गर्दछ। अति भएपछि जे कुरा पनि विनाशक बन्दछ, नाशक बन्दछ। तसर्थ धेरै अति सर्वत्र वर्जयत भन्ने गरिन्छ नि। तसर्थ अति लोभलाई परित्याग गर्नुपर्दछ। तिमी भित्रको राज्यप्रतिको मोह छ भने राजन अहिले नै त्याग, अन्यथा तिमी गङ्गाको तटमा आउनुको कुनै अर्थ छैन।
आएर यहाँ निराहार भएर केही नखाइकन मेरो शरणमा बस्नुले कुनै अर्थ राख्दैन। तिमीले तिमीभित्रको लोभलाई मारेनौ भने, तिमीले तिमीभित्रको सन्तोषलाई प्रकट गर्न सकेनौ भने भनेर शुकदेवजी महाराजले सम्झाउनुहुन्छ। यदि साँच्चै तिमीले तिमीभित्रको लोभ मार्यौ भने तिमी कर्मयोगी बन्छौ। अनि अगाडि ऋषि कर्दमको कथा सुनाउनुहुन्छ। पुराण पुरुषोत्तम भगवान के। आउनुहोस् एउटा भजन गान गरौँ, त्यसपछि म अनि ऋषि कर्दमका चरित्रहरूलाई उद्गान गर्नेछु।
नाम गाउँ जगमा रमाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ। यो संसार भन्नु बहाना रहेछ, यो संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ, यो आकाश धरती गहना रहेछ, तिम्रा सारा प्राणी खेलौनाहरू हुन्, तिम्रा सारा प्राणी खेलौनाहरू हुन्, तिम्रै इसारामा यी चलिरहेछन्, तिम्रै इसारामा यी चलिरहेछन्, तिम्रै रहेछ ठुलो जगमा यो नाउँ, तिम्रै रहेछ ठुलो जगमा यो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। म जित्न सकूँ यी इन्द्रियलाई, म जित्न सकूँ यी इन्द्रियलाई, नभन्नु परोस् कुन आफ्नो पराई, नभन्नु परोस् कुन आफ्नो पराई, नगर्नु परोस् यहाँ कुकर्म अरूकै, नगर्नु परोस् यहाँ कुकर्म अरूकै, परस गर्नु सेवा सदा दिन दुखीकै, परस गर्नु सेवा सदा दिन दुखीकै, सदा चित्त निर्मल सबैले बनाऊ, सदा चित्त निर्मल सबैले बनाऊ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ, प्रभु नाम गाउँ जगमा रमाउँ। कृष्ण कन्हैयालाल को।
पुराण पुरुषोत्तम भगवान के।